आज आइन्दा आजको दिन आजको मितिबाट उसले कुनै पनि हालतमा मेरो बदनाम गरेर हिँड्छ भने म पनि के गलत कदम चाल्न तयार छु। यसको जिम्मेवार सिर्फ लुमस राज न्यौपाने हुन्छ।
तपाईँले पनि गलत गर्नुहुन्न नि, तपाईँले उसको विरुद्ध गर्नुहुन्न नि कुनै पनि।
आजसम्म सर सोध्नु उसलाई, आजसम्म मैले उसले जति पनि गरेछ नि मेरो लागि, म त्यस्तो गलत कदम चालेर हिँड्ने मान्छे होइन, बुझ्नुभयो?
ठिक छ, आजसम्म गर्नुभयो
मैले पनि गर्न सक्थेँ होला, मैले पनि मिडियाको मार्फत आएर उसलाई आरोप लगाउन सक्थेँ होला।
चाहिँ
मैले भनिरहेको छु त उसलाई त, मैले त अहिलेसम्म उसलाई नचाहने हो भने, मैले उसलाई माया नगर्ने हो भने म यतिसम्म त जाँदैन थिएँ होला नि। लभ you बुढी, लभ you बुढी,
के नाटक।
I hate you. मलाई कसैसँग उ गर्नु छैन।
I love you बुढी।
कहाँको कुरा लगेर कहाँ नटुङ्गा।
ल ठिक,
तेरो अङ्कल आन्टी को के को साइनो छ अङ्कल आन्टीको?
मैले
कहाँको कहाँको साइनो जोडेर अङ्कल आन्टी भन्छस्? सक्छस् भने तेरो घर परिवारमा लगेर देखाउन सक्थिस् होला नि त।
कुरा मैले ल तँलाई आइज न, आइज,
साइनो न टुक्करको पुत्करको साइनोमा लगेर त्यो अङ्कल आन्टी भनेर उ नगर, बुझिस्?
नै नै नै, ल आइज न, आइज, लगेन भने मेरो नाम लुमस न्यौपाने होइन। ल आइज, आइज।
जानु परेको छैन। जसले रन्डी, तेरो स्वास्नीको रन्डी हो म, तेरै स्वास्नी रन्डी होला नि त, तेरो बाउआमा रन्डी होला नि।
अब त गरिस् त, नगरेको होइन। 10 दुनियाँसँग सुतेर अहिले
के गरेँ मैले? सुतिनँ, सुत्छु ल, के गर्छस्
त नसुतेको भए त एउटा कुरो हो।
तैँले भन्छस् हो, त्यही हो, तैँले सोचेको जस्तै हो।
अब सुन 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 न मेरो कुरा।
सोच्नलाई भन्नलाई केही पनि पैसा पर्दैन होइन।
उपेशसँग सुतिस् भएन, त्यो ड्राइभरसँग सुतिस्, खलासीसँग सुतिस्, बलङ्खुमा गएर बलङ्खुको केटाको भुँडी बोकिस्, कतिचोटि बच्चा फाल्छस्, मेरै बच्चा फालिस्, ठुलो कुरा गर्छस् अहिले। तँलाई
टुक्क खाते तेरो बच्चा कहिले फाली मैले?
लगेर उहाँ के अरे
सर मलाई मसँग कुरा गर्नु छैन, म राखिदिन्छु है। म
ल ल ल
हस्पिटलमा
एकदम उ भइसक्यो,
ल अब ल ल लुमस, अब कुरा छोट्याउँ।
लगेर चेक गराउँदाखेरि
अब अझै
ल ठिक छ, सुन सुन सुन, यो कुरा छोट्याउँ होइन, यो
अब अन्तमा प्रवीणा एकचोटि सोच्नु अझै पनि होइन। म
सोचिसकेँ सर, मैले सोचिसकेँ, मैले धेरैचोटि सोचिसकेँ।
ठिक छ, तपाईँ अझै
म जे गर्छु नेपाल गएर गर्छु। मलाई यहाँ कुनै पनि मलाई तमासा गर्नु छैन।
ठन्डा दिमागले ठन्डा।
म जे गर्छु नेपाल गएर गर्छु। गरोस् जति गरेको गरोस्।
इन्टरनेसनल मुद्दा हाल्ने अरे के पुरा
मैले
अब ल यसो गरौँ लुमस, प्रवीणा लुमा, मेरो अन्तिम कुरा, मेरो है अन्तिम कुरा छ।
त्यो केटी र म मिलेर इन्टरनेसनल मलाई केस गर्ने अरे, इन्टरनेसनल केस यिनीहरूको कसरी?
तपाईँहरू अझै आफू एकअर्कालाई टाइम लिएर सोच्नुहोस् होइन। अब लुमसको चाहिँ के छ,
टाइम दिँदैन सर, यस्तोसँग टाइम दिएर होइन। अहिले एउटा कुरा गर्छ, तपाईँसँग एउटा कुरा गर्छ, मसँग एउटा कुरा गर्छ, अर्कोसँग एउटा कुरा गर्छ।
होइन, अब होइन,
यस्तो तिन मान्छेसँग मलाई कुरा गर्नु छैन।
लुमसले के छ भने आज मसँग जुन हामीसँग जुन प्रतिबद्ध गर्छ नि त्योभन्दा तलमाथि चाहिँ गऱ्यो भने फेरि ठिक पार्ने काम चाहिँ हाम्रो भयो ल,
भन्नु उसलाई भन्नु, भन्दैछ त हिन्दीमा मिडिया बनाएर हाल्छु भनेर, भिडियो बनाएर हाल्छु भनेर हालोस्।
होइन? र पछि होइन, ठिक छ, त्यो त अब हामी त्यो हेरौँला न, त्यसले उसले हाल्छु भनेर मात्रै हुन्छ र होइन? त्यसले गर्दाखेरि अब मेलमिलाप गर्नेतिर जानुपर्छ। तपाईँहरू एकचोटि
मेलमिलाप न म तपाईँलाई चिन्छु न म अरू मान्छेलाई चिन्छु होइन। मान्छे मोबाइलको मार्फत कुरा गरेको मार्फत भरमा हुँदैन। जे हुन्छ के हुन्छ कस्तो हुन्छ त्यो म आफ्नो ठाउँमा गएर गर्छु। म उसको विरुद्धमा गएको छैन, मेरो विरुद्धमा चाहिँ ऊ किन लडिरहेछ त?
अब
के मिल्छ उसलाई मेरो विरुद्धमा खिलाफ मेरो पुरा बदनाम गरेर होइन, मबाट चाहिँ ऊ गरेर उसलाई के मिल्छ?
तपाईँले बुझ्नु भएन,
यहाँ छ आजसम्म उसलाई कसैले गोल्ड मेडलिस्ट दिएको छ उसलाई?
मैले 10 चोटि भनिसकेँ त, तपाईँ कसैकोमा नजाओस्, मेरो बुढी फर्केर आओस् भन्ने टेन्सन कुरा बुझ्नु भएन। त्यो
त्यो हो, तर म गएको छु, म कोसँग छु, के गरेछु, रिलेसनसिप छैन गएर बसेको छु, थाहा छ मान्छे।
बिचमा सम्पर्क तपाईँ क्लियर भएको लुमसले है, तपाईँ सम्पर्कविहीन कारणले तपाईँ सम्पर्कै आउनु
सम्पर्कविहीन होइन सर, सम्पर्कविहीन अहिले सम्पर्कविहीन छैन। उसँग मैले झगडा गरेर आए पनि उसँग कुरा भइरहेको थियो, कुरा भइराख्ने, बिचबिचमा ब्लक गर्ने अनब्लक गर्ने भइरहेको थियो।
ब्लक गर्नु भयो नि त
किन भन्दाखेरि उसले चाहिँ मलाई चाहिने नचाहिने कुरा गर्ने, आरोप लगाउने होइन। म कहीँ न कहीँ म रुममै बस्दा पनि त अरूसँग केटाहरूसँग घुम्न गइस्, यो गरिस् त्यो गरिस् भन्ने।
होइन? त्यो श्रीमान श्रीमतीमा त्यतिको त अनुमान भइहाल्छ।
साथी म रुमबाट बाहिर ननिस्किने मान्छे।
हेलो, माया नगर्ने भए मान्छेले शङ्का के अरे माया नगर्ने भए शङ्का गर्छ? शङ्काले तिमीलाई मैले के भनेको थिएँ? तिमीलाई यदि मैले माया नगर लङ्का, ए बाबा लङ्का जलाउँछ, कुचो कुचो लङ्का जलाउँछ, मलाई थाहा छ।
शङ्काले लङ्का जलाउँछ, त्यति कुरा पनि विचार गर्नु। शङ्काले लङ्का जलाउँछ,
त मैले के भनेको थिएँ तिमीलाई? तिमी नचाहिने काम नगर, 10 दुनियाँसँग कुरा नगर।
हदभन्दा बेसी शङ्का गर्नु पनि राम्रो होइन।
हो गर, तिमी घर परिवारसँग कुरा गर्थ्यौ गर, मैले तिमीलाई कुरा गर, साथीभाइसँग कुरा गर।
अहिले मेरो फोन लिएर चेक गर, मेरो फोनमा 10 दुनियाँसँग कुरा गर्छु कि गर्दिनँ भनेर, कोसँग कुरा गर्छु कोसँग कुरा गर्दिनँ भनेर।
होइन? अनि नै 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 ल, म एउटा कुरो भन्छु तिमीलाई। अनि तिमीले चाहिँ त्यो स्न्यापच्याटमा फोटो हालेर अनि तुरुन्तै डिलिट किन गरेको? दुइटैले डिलिट किन गरेको त्यो भन त?
कस्तो डिलिट गरेँ?
दुइटैले डिलिट हान्यो नि त। तिमीले मनोजसँग त्यो फोटो खिचेर हालेर लास्टमा तिमीहरूले के प्लान बनायो थाहा छ त्यतिखेर? मनोजले के भन्यो, यो मैले एडिट गरेको फोटो हो भनेर भन्यो। तिमीले भन्छौ खिचेको हो भन्छौ, ऊ भन्छ एडिट गरेर अर्कोले हालिदिएको हो भन्छ। अनि यो कहानी चाहिँ के?
हो त, एडिट गरेर हालेको हो। मेरो फोनमा ल चेक गर भन्दैछु त, पुरा ब्याकअप पनि त आउँदैन, ब्याकअप आउँदैन।
एडिट
यदि मैले डिलिट गरेर रहेछु भने मेरो मोबाइलमा ब्याकअप पनि त आउँछ, चेक गर्दा हुन्छ।
त्यो एडिट गरेको फोटो हो सर, त्यो एडिट गरेको हो, त्यो गाला टाँसेको त्यो एडिट गरेर गाला टाँस्न मिल्छ?
प्रमाणित गरिदिन्छु।
ल
जे गर्न पनि मिल्छ, एडिट गर्न पनि मिल्छ, जे गर्न पनि मिल्छ।
ल त्यो छोड, त्यो सकियो, त्यो गयो डिसमिस त्यो है, त्यो डिसमिस विगत कुरा।
अनब्लक गर मलाई, फोन अनब्लक गर।
म गर्दैन, मलाई कसैसँग मलाई कुरा गर्नु पनि छैन।
अनब्लक गरिदेऊ नि त, कुराकानी गर तिमीहरू, के छ त
म गर्दैन सर, म गर्दैन। म योसँग कुरा गरेर मेरो टाइम वेस्ट गर्दिनँ। म आफ्नो काम गर्छु, खान्छु, बस्छु, मलाई कुनै सरोकार छैन।
होइन? अनब्लक गरिदेऊ, अब कुराकानी बिस्तारो गर्नु नि त भइगयो त, के हो त? साथीको रूपमा कुरा गर्नु के हो त?
बेङ्गलोर गएर 45,000को सपिङ गरिदिस् मलाई?
साथीको रूपमा।
बेङ्गलोर गएर सपिङ गरे होइन, सिटी गएर सपिङ गरे होइन तिमीले?
तैँले मलाई 45,000को सपिङ गरिदिस्?
सिटी गएर सपिङ गरे होइन? सिटी गएर सपिङ कसले गरेको? मैले।
तिनवटा टी सर्ट, एउटा सर्ट, दुईटा प्यान्ट, एउटा ज्याकेट किनेको 45,000 पर्यो। 6,000को सपिङ गरेर 45,000को धाक लगाउने?
सिटी गएर सपिङ गर्ने। तिमीलाई मैले के ड्रेसअप चेन्ज नगर भनेको थिएँ? तिमीलाई के कपडा नलगाऊ भनेको थिएँ?
कपडा नभइकन के म खातेको जस्तो बनेर हिँड्नु, माग्ने माग्ने जस्तो बनेर हिँड्नु, म लुगा नलाइकन नाङ्गै हिँड्नु म?
तिमीलाई नै कपडा कपडा नकिन भनेको थिएँ?
तँलाई त्यस्तो कुरा गर्न मलाई पनि आउँछ।
तिमीलाई सबै कुरा नपुर्याएको थिएँ?
45,000को सपिङ गरेर भनेर किन झुट बोलिस्?
नै तिमीलाई हरेक कुराहरू पुरा, हेलो, मैले पुर्याएको थिएँ कि थिएन त्यो भन।
तँलाई के मिल्छ झुट बोलेर? ए म चाहिँ के दिनभरि रातभरि सुतेर तँलाई काम गर्न पठाएर तेरो पैसाले एस गरेर बसेको थिएँ म?
अनि नै तिमीले मनोजलाई के भनेको थियौ? ऊ काम जाँदैन, मलाई मात्रै ड्युटी पठाउँछ, म रुममा बसेर खान्छ भनेर किन भनेको?
कहिले भने मैले?
अब त्यो केटाले खुद भन्दैछ त, अब कहिले भने मैले अरे।
को केटा? त्यस्तो त तँलाई जस्तो झुट बोल्न मलाई आउँदैन, बुझिस्?
ए झुट नबोल न तिमी।
म पनि एक दिन पनि बिरामी हुँदा पनि ड्युटी गएर 800 700 पैसा काट्छ भनेर ड्युटी न गई गइकन बिरामी हुँदा पनि काम गर्थेँ, बुझिस्?
ए बाबा, अनि नै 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 अनि
तँलाई उ गर्न आउँदैन मलाई, खाएर चुरोट खाएर रक्सी खाएर उडाउन आउँदैन थियो मलाई, बुझिस्? पैसा अकाउन्टमा राख्नु, मलाई दिँदै गर्न आउँदैन मलाई।
मैले रक्सी तेरो लागि छोड्या, चुरोट त म झुट भन्दैन, चुरोट त खान्छु म। अनि सुन्न एउटा कुरो, सुन्न,
खा त खा, पैसा झिकेर मेरो पिएफ निकालेर खाइस् होइन? सपिङ गर्नलाई म तँसँग पैसा माग्ने गरेको थिएँ, यहाँ आएपछि तँसँग कति पैसा मागेँ मैले?
एउटा कुरो सुन्न, एउटा कुरो सुन्न, एउटा कुरो सुन्न,
मैले फोन गरी गरी तँलाई पैसा माग्ने कहिले गरेँ?
खुद चाहिँ एउटा कुरो सुन्न, बच्चा चाहिँ किन फालेको?
पिएफ निकालेको पैसा दिए मलाई, अरू कुरा चाहिँदैन मलाई। मेरो पिएफ निकालेको जति पनि निकालेको छस् त्यो पैसा मेरो रिटर्न गरिदिए होइन? त्यो बाहेक मलाई तेरो एक रुपियाँ पनि चाहिँदैन, बुझिस्?
एउटा कुरो सुन्न, एउटा कुरो सुन्न, बच्चा चाहिँ किन फालेको?
मैले भने त मेरो पेटमा बच्चा, म प्रेग्नेन्टै हुँदिनँ, मेरो पेटमा ट्युमर छ।
तेरो पेटमा ट्युमर छ त त्यो औषधि त,
प्रेग्नेन्ट भएको देखा मलाई।
त्यो औषधि उपचार त मैले देहरादुनमा गरेकै हो।
ओहो हो, औषधि उपचार के को उपचार गरिस्? ट्युमर भएको उपचार गरिस्?
ट्युमर भएको उपचार गरिस्। झुट नबोल न, 6 महिनाको बच्चा फालेर, प्रेग्नेन्ट बच्चा फालेर कस्तो चुतिया आइने हो यार, कसरी सम्झाउनु यसलाई मैले?
तैँले गरेको छ नि, तैँले कहिले गरिस् उपचार? काम नगरी नगरिकन कोठामा सुतेर बस्थिस्। भयो भयो सर, योसँग मलाई बकवास गर्नु छैन होइन। तपाईँहरू जे जे कुरा गर्नु छ गर्नु, भिडियो हाल्नु नहाल्नु मलाई मतलब भएन, मेरो सरकारको कुरा भएन।
ल
कसैसँग मैले झुट बोलेर 10 थरी मलाई गरेर मलाई पुग्दा पनि पुग्दैन। मैले भोलिको दिनमा मर्नुपर्छ होइन, अजम्बरी बुटी लिएर मैले आएको छैन होला यो जस्तो।
अब यो केटी त अब के अरे सिधै कुरा भन्ने हो भने एचआइभी लिएर नेपाल पुग्ने भए 100% लेखेर दिन्छु। ऊ अनुहारै त्यस्तो भइसकेछ।
ल
ठिक छ ठिक छ, तैँले जे भनिस् त्यसको लागि thank you तँलाई होइन। तैँले जे भनिस्
नसुतेको देखा भए त एउटा कुरो त, लाइभ देखाएको छु, अब लाइभ देखेर त्यत्रो गरिरहेको छु त अब नदेखेको भए एउटा कुरो।
तँलाई त्यस्तो भन्न लाज लाग्दैन?
दारू नखाएको भए
यो कुरा गर्दैन म।
दारू नखाएको भए एउटा कुरो, केटाहरू 7-7 जना केटाहरू लिएर बसेर दारू त्यत्रो देख्दा देख्दै पनि स्वीकारिरहेको छु अझै।
चाहिने भन्दा नचाहिने कुरा गरेको मलाई मन पनि पर्दैन, म सहन पनि सक्दिनँ।
भनेपछि अब मैले यहाँभन्दा ठुलो कुरो के भनौँ तँलाई? भन्, त्यत्रो देख्दा देख्दै पनि तँलाई मैले माफी दिइरहेको छु अझै।
स्वीकारिरहेछ, स्वीकार।
सुध्री आइज, केही गर्छु तेरो लागि, ज्ञान हाजिर छ।
तर त्यो कुरा सही हो गलत हो त्यो कुरा साबित गर्न पहिला कुरो सुरुमा साबित गर। मेरो अनुहार पुरा मेरो फेस रिभिल गर फर्स्टमा, त्यो फोटोमा म छु कि छैन?
त्यत्रो
तैँले मात्रै देखेर भएन, दुनियाँले देख्न पर्यो, दुनियाँले देख्न पर्यो, बुझिस्?
त्यत्रो गर्दा पनि छाती ठोकेर भन्छु, त्यत्रो गर्दा पनि मर्दको छोरो नामर्द होइन के, मर्दको छोरो
तैँले मात्रै देखेर भएन। म पनि मर्दको छोरी हो, बुझिस्?
नामर्द होइन। मैले भने नि, म अहिले पनि भन्छु, सुध्रिन्छस् भने तेरो लागि नि तँलाई हाई हाई बनाइदिन्छु, बिग्रिन्छस् भने म तँलाई नङ्गा बनाएर पनि छोडिदिन्छु, त्यतिसम्म गर्छु म।
गरिरहेछस् त अझै योभन्दा कति नङ्गा बनाउँछस् अब?
मैले नगरे होइन तँलाई,
आफ्नो कमाएर आफ्नो गरेर खाइरहेको छु, बुझिस्? तेरो अगाडि भिख मागेर खान आएको छैन म, तेरो पैसाले ऐस आराम गरेर बसेको छैन म, बुझिस्?
मैले तेरो लागि सबै थोक गरेर मैले त्यत्रो अब सुन, त्यत्रो देख्दा देख्दै पनि मैले तँलाई चान्स दिइरहेको छु भनेपछि अलिकति पनि दिमागमा
मलाई बदला बनाउन तेरो कुनै पनि अधिकार छैन। कति चान्स दिन्छ, तैँले मलाई दिनु पर्दैन भनिरहेको छु त। तँ मेरो लागि मरिसकिस्, म तेरो लागि मरिसकेँ, कतिचोटि भन्नु पर्यो?
ल फोन काट, फोन काट्दे, फोन काट्दे, तँ रन्डी होस् रन्डी नै रह, फोन काट्दे भयो, राख।
तँ आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु। तँ काट न, तँ काट।
म त किन काटु, तँ रन्डी होस् रन्डी नै भइस्, ल सिधै भनिदिन्छु।
हो ल ल हो, तँ पनि राँडो, पातकी होस्, तँ झन् पातकी होस्।
हाल्नु यो रन्डी भई रन्डी नै हुने भई यो यत्रो गरेर सुधार्दिन, यत्रो गरेर पनि सुध्रिन्थे भनेर सोच्दा पनि अह उसलाई रन्डी नै बन्न मन छ भने बन,
हो ल, हो हो ल, हो। ठिक छ, तैँले भनिस् त्यसको लागि धन्यवाद तँलाई।
नगरे नगरेको नदेखेको भए त एउटा कुरो।
मेरो लागि अरूको लागि देख्छु, अरूको लागि ठिक छु म, बुझिस्?
ठिक छ, त्यही देखिरहेको छु, ठिक भएको नभएको त्यो मलाई थाहा छ नि त। को केटी कस्तो छ, जब दुनियाँसँग सुतेर त्यत्रो गरेर सबै कुराहरू बिर्सेर ल बुढी हो अगाडि बढ्छ सुध्रिन्छ, अब चाहिँ ल जे भयो भयो, पहिले जे जे गरी गरी भनेर त्यत्रो गरेर चान्स दिँदा पनि उसको दिमागमा अलिकति ऊ छिर्दैन भनेपछि तँलाई मैले के भन्ने?
तेरो दिमागमा घुसा न, त आफ्नो बाटो गरी खान, म त रन्डी नै भएँ ल, म रन्डी नै भएँ ल।
त्यहाँथि दुनियाँसँग गएर बसेर केटाहरूसँग ए तँलाई बियर खानालाई मैले रुममा ल्याएर दिएको थिएँ कि थिएन खा, केटाहरूसँग त बाहिर गएर रुममा पुरा बर्थडे पार्टी छ भन्दै बियर खाने, हँ?
त आफ्नो बाटो गरी खान, त आफ्नो महारानी बन्न। त दुनियाँको अगाडि राम्रो किन गर्छस्? कहिले खाएँ मैले देखा? मैले भने न दसैँ मैले मुख लगाएको छैन, बुझिस्?
कहिले कहिले खाएँ
हात पनि लगाएको छैन मैले, बुझिस्?
खाएको छैन, हात लगाएको छैन भनेर गफ दिन्छस्? बियर खाँदै सात सातजना केटाहरू लिएर सुत्ने मान्छे मैले अहिले मेरो अगाडि फेस टु फेस भेटेर है, म त्यहीँनिर थप्क्याउँथेँ मैले अहिले तँलाई।
आइज नि त, आइज यहाँ आइज, कुट्न आइज, कुट्न मार्न भनेर भाला बोकेर आइस् त किन मारिनस् त त्यतिखेर?
लोकेसन पठा, अहिले तँलाई मैले मारिन भने म यो न्युजबाट भनिदिन्छु, अहिले मारिन भने मेरो नाम लुमस नेउपाने होइन। मलाई सबै न्युजमा भनिरह, सबैले मलाई भनिरहेछन् फोन गरेर, काट्दै हिँड, काटेर म नेपाल जान्छु।
जा नि त जा, सक्छस् भने काटेर देखा मलाई।
अब यस्तो अब ल
लाउने सुध्रिन्छ भनेर त्यत्रो गर्दाखेरि अझै पनि हुँदैन यार। अझ दिमागमा अलिकति पनि सोच के यत्रो गरिरहेछ, म सुध्रिनुपर्छ भन्ने कुरा सोच, सोच दिमागमा अलिकति पनि सोच, मैले जति गल्ती गरेँ यत्रो गल्ती गर्दा पनि माफ दिइरहेछ भनेर सोच, कसैले पनि दिँदैन।
तैँले तसँग आउनु पर्यो भने त म सुसाइड गरिदिन्छु। मैले अहिले मात्र होइन, 5 महिना अगाडिदेखि नै भनिरहेको छु।
मैले त्यो भनिरहेछस् त अब दुनियाँसँग नयाँ नयाँ माल ताक्दै हिँड्न पाएको त अनि त्यहाँभन्दा के खोज्छस् तैँले?
छु छैन त त्यो कुरा मलाई थाहा छ, बुझिस्?
त्यो त मलाई पनि थाहा छ, नदेखेको भए त थाहा हुन्थ्यो त।
पर्दैन भन, जे भन्नुपर्छ भन, भन्नलाई पैसा पर्दैन।
पैसा पर्दैन भन्नलाई। दस दुनियाँसँग सुतेर केही पाउँदिनस् के? लाइफ हेर, लाइफ अगाडि बढ्ने,
तँ मात्रै मैले देखाएको होला नि त।
अगाडि कसरी बढ्ने भन्ने कुरा सोच। दस दुनियाँसँग सुतेर केही पनि पाइँदैन,
म बढौँ नबढौँ तँलाई के को मतलब? तँलाई के को मतलब? म बढौँ नबढौँ
बुझे? त्यो दुनियाँसँग गएर सुत्दै दुनियाँसँग त्यो सेक्स गर्दै बसेर फाइदा छैन। तेरो अनुहार मात्रै राम्रो छ, अनुहार देखेर तँलाई अहिले सबैले आहा भन्छन्, दुई चार दिन आहा भन्छन्, युज गर्छन्, छोड्छन्। मैले तँलाई बार बार भनिरहेको छु, तँलाई यो मान्छेले ललाई त जसले पनि यस्तो गरिदिन्छु तँलाई। यो किन गएको थाहा छ? म भनिदिन्छु सर, यसलाई विदेश जाने रहर थियो, यसले मेरो मिज्यूलाई के भनेर रहेछ, त्यसले विदेश लान सकेन, मैले कोहीसँग पासपोर्टको लागि कुरा गरेँ, जन कि जो मान्छेको नेपाली पासपोर्ट इस्यु छ, नेपालमा नेपाली पासपोर्ट बनेको छ, इन्डियाबाट पासपोर्ट बन्छ, पागल कुकुर
गएर देखाउँछु कि देखाउँदिनँ हेर्दै जा न।
पासपोर्ट बनाउने चक्करमा भाइ कि केटासँग
कि अँ गइचे भनेर हेर्दै जा, जान्छु कि जान्न भनेर।
इन्डियन पासपोर्ट बनाएर गएर देखान ल।
किन म इन्डियाबाट जाउँ, चाहे नेपालबाट जाउँ, चाहे भुटानबाट जाउँ, चाहे श्रीलङ्काबाट जाउँ,
नेपालबाट जानलाई तेरो इमिग्रेसनमा को हजुरबाले गएर खोलिदिन्छ इमिग्रेसनमा? मुद्दा परेको छ इमिग्रेसनमा।
तैँले खोल्नुपर्छ। तँ खोल चाहे खोल, सरकार भएन, म जस्तो सुकै गरेर जाउँ।
फर्स्ट अफ अल कुरा त कुन चाहिँ बोर्डरबाट जान्छस् नेपाल ल भन् त? तेरो त मुद्दा चलिरहेछ उहाँ, कुन बोर्डरबाट जान्छस् ल भन् ल, कुन बोर्डरबाट जान्छस् त्यो भन्न।
जहाँ जुन हरेक कुरालाई लिएर लड्न सक्ने क्षमता बनाएको छु मैले, बुझिस्?
तँलाई ल्याउने मैले चोरी छिप्पी नाकाबाट छिराएर ल्याउने म। अब ऊ जान्छ बोर्डरबाट जाँदाखेरि उसको हरेक बोर्डरमा त्यो महेन्द्रनगरमा महेन्द्रनगरमा आधार कार्ड प्यान कार्ड बुढाबुढी भनेर फोटो खिचेर राखेको, दुइटैलाई सँगै उभ्याएर फोटो खिचेर माइती नेपालले राखेको छ।
म अब एक्लो गएँ भने के त बुढासँगै आउनुपर्छ भनेर कुन कहाँ लेखेको छ र? त्यहाँ बोर्डरमा लेखा हुन्छ कि त बुढासँगै आउनुपर्छ भनेर?
तँलाई नेपालमा हेर, म यहाँ बसेर त यति गर्छु भनेपछि नेपालमा त म नि तिमीहरूको जरैबाट खानदानै उठाइदिन्छु, त्यस्तो मान्छे हो म।
ल ल ल उठा, त धेरै पुँजीपतिको छोरा होइन, त धेरै सम्पत्तिको धाक लाउने मान्छे, त गरेर देखा के गर्न सक्छस् गर।
लाउँछु त, नलाउने कुरै छैन, लाउँछु। तेरै लागि मैले गरे हो, 60-70 लाख रुपियाँ जम्मा गरेर पनि राखेको थिएँ तेरै लागि मैले भनेर लान्छु।
ए 60-70 लाख रुपियाँ कम भएर महिनाको 10,000 स्यालेरी, 25,000 45,000 पिएफ निकालेर खाएर मेरो पैसा रगत मेरो चुसेर बसेको होइन, 60-70 लाख रुपियाँ कमी परेर।
दुवैजना दुबईबाट युरोप कन्ट्री। ए अहिले पनि कमाइरहेको छु 35,000 रुपियाँ बिन्दास
कमाइरहेको छस्, कमा नि त, कसलाई सुनाउनु पर्यो?
कमाइरहेको छु। अहिले पनि सुपरभाइजर भएर मस्त पोस्ट, सुपरभाइजरको पोस्ट खाली रुममा बसेको छु, कोही माइकालाल हल्लाउन सक्दैन। अहिले पनि बोलाउन आइरहेको थिएँ, अहिले आउँछु म भनेर हिँड्दिएँ, कसैको माइकालालले हल्लाउन। यहीँ बेङ्गलोरमै छु, बेङ्गलोरमै छु, बेङ्गलोरमै छु।
त्यही त, तँलाई कसैले छुन सक्दैन, तँलाई कसैले छुन सक्दैन,
कहाँ छु भनौँ? त जहाँ बस्छस् नि त्योभन्दा 5 किलोमिटर पर छु म।
जहाँसुकै होस्।
तँलाई रात दिन देखा हुन्छु, तेरो साथीहरूले मलाई रात दिन फोन गरे हुन्छन्, यस्तो गरेर यहाँ हिँड्दैछ, यो गर्दैछ, यहाँ जाँदैछ, यहाँ छे, यो किन्दैछ, सबै थाहा हुन्छ हामीलाई, अटोमेटिक सबै डिटेल आइरहेको हुन्छ। कोसँग कहाँ जाँदैछ, कोसँग घुम्न गयो,
भयो त भयो, भयो, माइक थापेर के गर्न सक्छस् गर।
कोसँग बसेको छ, कोसँग रिलेसनमा बसेको छ, सबै थाहा हुन्छ हामीलाई। एक एक रेकर्ड आइरहेको हुन्छ वाट्सएपमा मलाई।
हो
ल ल यसो गरौँ अब कुराहरू
हो ल
सुध्रिने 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 मती भइदिया भए सुध्रिसक्थे के, सुध्रिनु पर्छ नि।
होइन, अब ठिक छ। अब जस लुमसको आशय के हो भने अझै पनि एकछिन लुमसको आशय के हो भने उसको एक्सपेक्टेसन चाहिँ के हो भने श्रीमती फर्केर आओस् भन्ने हो होइन। अब प्रवीणाको चाहिँ के छ भने अब होइन म जान्न भन्ने नै हो नि त होइन। त्यो
हजुर, म मेरो भनाइ त्यही हो,
ठिक छ, अझै पनि
अब मान्छे एउटा कुरा सुन्नु है सर, मान्छे आफ्नो श्रीमान छोडेर गएर परपुरुषसँग एक रात सुतिसकेपछि अटोमेटिक आफ्नो श्रीमानलाई घृणा लाग्छ के। तपाईँले सुन्नुभयो होला नि यो कुरा, यो त्यही भएको यसलाई मैले तर यसलाई त्यो पनि भन्दैछु, आइज सुध्री, तँलाई त्यही कम्पनीमा जागिर गर्नुपर्छ भन्ने छैन। मैले नि यसलाई 101 कम्पनीमा जागिर लगाइदिन सक्छु, पढे लेखेको छैन, 10 क्लास पास छ होइन, यसलाई म डकुमेन्ट बनाएर 101 कम्पनीमा तँलाई जागिर लगाइदिन्छु, कस्तो काम गर्छस् भन्। त्योभन्दा हाइफाई क्वालिटीमा यहाँ रिसेप्सनमा मलाई भनिरहेछ मेरो ओनरले, बोला 30,000 रुपियाँ दिन्छु, रिसेप्सनमा काम गर्छ, म रिसेप्सनमा हालिदिन्छु भनिरहेछ। यति राम्रो इज्जतको जागिर दिलाइदिन्छु, त्यो ठाउँमा नबस। त्यतिसम्म भन्दाखेरि नसुन्ने आइमे भनेपछि मैले के भन्ने यसलाई? त मैले के भनेको छु, म जहाँ जान्छु त्यहीँ लिएर जान्छु, तर मैले जहाँ लगे पनि इज्जत दिलाउँछु, म बार बार यसलाई भन्छु के, तर उसले बुझ्दैन यो कुरा, उसलाई कहिले पनि पच्दैन।
मलाई चाहिँदैन तँ जस्तोले दिएको इज्जत मलाई चाहिँदैन।
ओइ यही नै यही घमण्डले नि तिमीलाई खान्छ एक दिन, हेर्नु, यही घमण्डले खान्छ,
खाओस् खाओस्, मान्छेको टर्चरले खाएर मर्नुभन्दा त बरु आफ्नै घमण्ड आफैले घमण्ड गरेर मर्नु नै
यही घमण्डले। ए बाबा बाबा ओइ फुच्चे सुन, यो घमण्ड जति गर्छौ नि अहिले तिमी, सुध्री भन्दैछु बार बार, सुध्रेर आइज टपक्क
चाहिँदैन भनिरहेको प्रभु, मलाई चाहिँदैन, त आफ्नो घर म आफ्नो गर्छु खान्छु, आफ्नो घर खा, मेरो पछाडि नपर।
ल म कसैले हल्लाएछ भने थु भन्नु मलाई।
ठिक छ। अब लुमस अब एकअर्काको विरुद्ध नलाग्ने है, अब केही छैन फाइदा।
होइन होइन, सुध्रेर अगाडि बढ्नु पर्दैन, दिमाग छैन अलिकति पनि।
म बिग्रिनँ, म बिग्रिम नबिग्रिम, म आफ्नो ठाउँमा छु, त आफ्नो ठाउँमा गरेर खा न, देखा न, म बिग्रेको आफ्नो प्रगति गरेर देखा न।
जहिले पनि भनेको छ बाबा सुध्री, बाबा सुध्री, अगाडि बढ्नु छ, यस्तो गर उस्तो गर।
ए त बिग्रिन्छु म होइन, मलाई योसँग म कुरै गर्न चाहन्न क्या।
जामा लाउने जहिले पनि जिद्दी गरेको छ, उसकै घमण्ड, जति घमण्डी देखाउँछस् नि जति, त्यो घमण्डले तँलाई खाएन भने मलाई भन्नु, त्यतिखेर तैँले पस्ताउँछस् कि मलाई मैले
ल खाओ खाओस्, ल खाओस्, त आफ्नो घर म मेरो गरेर खान्छु, तर मेरो उसमा बाधा वर्चन बनेर नआइज, बुझिस्?
दाइ यस्तो यस्तो भयो, प्रब्लम भयो, त्यसलाई जसरी पनि बोलाउनु पर्यो दाइ भनेर दाइसँग रिक्वेस्ट गरे हो कि नै दाइ भन्नु त, दाइ मिलाउनु पर्यो भनेर मैले त्यत्रो गरेर तँलाई मैले ल्याउन खोजेको मात्रै हो, बुझिस्?
हो
दाइ सुधार्नु पर्यो त्यसलाई, यसरी हिँड्ने दाइ बिग्रिन दिनु भएन, जे भए पनि आफूले माया गरेको मान्छे हो, सुध्री भने अगाडि बढाउँछु दाइ, हरेक कुरा गर्छु भनेर दाइसँग त्यत्रो रिक्वेस्ट गरेर मैले भिडियो हालेको।
हो
मैले तिमीलाई बिग्र भनेर मैले कहिले पनि कुनै पनि दिमागले मैले सोचेको छैन के तिमी हो मभन्दा अगाडि कतिजनासँग सुत्यो त्यो मलाई सबै थाहा छ, तर बट मैले त्यो कुराहरू सबै बिर्सेको छु के, मलाई मतलब छैन। हो सुध्र, सुध्रेर अगाडि बढ फुच्चे। बार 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 तिमीलाई मैले भनेको बाबा पुरानो कुरा कोट्याउँदिनँ है म, सुध्र अगाडि बढौँ।
किन म बिग्रेर, मैले बिग्रेर हिँडेको भनेर कसलाई कस्तोलाई भन्छन्?
अहिले पनि त तिमी बिग्रेर हिँडेको छौ। तिम्रो
तैँले देखाएको छस् म बिग्रेर हिँडेको, सप्रेर हिँडेको?
दाइ उसको भाउजूले के भनेको छ भनिदिनु त।
अन्त भाउजूहरू त मेरो खिलाफमै छन्। तपाईँहरू चाहनुहुन्छ भने म मेरो दिदी, मेरो मम्मी, मेरो ड्याडी सँग म मेरो भिनाजुसँग म चारजनासँग म तपाईँहरूलाई कुरा गराइदिन सक्छु।
अनि सुन्न अर्को कुरा, तेरो भिनाजुले होइन, म मिडिया थ्रुबाट भन्न चाहन्छु, तेरो भिनाजुले मलाई त्यतिखेर के भनेको थिए, S23 ultra mobile पठाइदिनु बहिनी, अब के अरे 5 दिनमा आउँछ तपाईँसँग भनेर के भनेको थियो, के आधारले भनेको मलाई?
त्यो पठा त, प्रुफ पठा, त्यो रेकर्ड पठा कहाँ छ? 3 लाख रुपियाँ खाएर हिँडेको छस् त भिनाजुको S20 पठाइदिए भनेर भन्दैनन्? 3 लाख रुपियाँ लिएर हिँडेको हो कि होइन?
S23 3 लाख रुपियाँ लिएर मैले मात्रै उडाएको हो 3 लाख रुपियाँ, मेरो चाहिँ पैसा हिसाब आउँदैन।
होइन भने होइन भन्।
मैले चाहिँ त्यो नेपालगञ्ज गएर पैसा लिएर आएको 50,000 रुपियाँ, अनि त्यो गरेको मेरो चाहिँ हिसाब आउँदैन होइन, सबै तिम्रो मात्रै हिसाब आउँछ।
त्यही त, तँलाई त्यो पैसा तिर पनि भनेको छैन मैले। महिना महिनामा काम गरेर आफ्नो दुःख गरेर पैसा पठाइरहेको छु। तँलाई मैले तँसँग मागेको पनि छैन।
हो त्यतिखेर सँगै बसेको बेला कन्टिन्यू 5 महिना दनादन पैसा पठायो मैले, ल बाबा पठा पठा, केही छैन, ए मैले कोठा भाडा साडा तिरेर ल पठा बाबा, जति बच्छ पठाऊ, पठाएकै हो कि होइन?
ए तेरो पैसा पठाइदिएको मैले, तेरो पैसा पठाइदिएको, तैँले तेरोमा तेरो कमाइ पठाइदिएको मैले सबै।
लुमसलाई के छ भने बुढीसँग कुरा गरेर छुट्न मन छैन, अब प्रवीणालाई अब मिल्न मन छैन, अलिकति दुईटैजना मिल्ने यसरी आउनुपर्छ क्या, दुवैतिरबाट निहुरेर आउनुपर्छ अनि मात्रै मिलन हुन्छ।
त्यो साउन्ड म्युट नगर, सुध्री थपक्क लाएर सुध्रेर मुन्टी यहाँ, तँलाई जे गर्नुपर्ने म गर्छु, सुध्रेर मुन्टी, अरू केही भन्नु छैन, जति जे गरिस् गरिस्।
साउन्ड म्युट छ प्रवीणा, तिम्रो साउन्ड म्युट छ प्रवीणा, प्रवीणा तिम्रो साउन्ड।
10 दुनियाँसँग सुत्दै हिँडे केही गरेन मलाई, तर सुध्री अब, मेरो भनाइ त्यति हो, सुध्री अब, सुध्री, सुध्रिनस् भने तेरो जति घमण्ड छ नि त्यो घमण्डले तँलाई नै खान्छ, त्यो चाहिँ बुझिराख।
ल अब यसो गरौँ, अब के छ भने अब एकचोटि लुमसले पनि ठन्डा दिमागले सोच्नु होइन, भोलि एक दुई दिन
मैले त सोचेर मैले त बार बार सोचेँ, मैले कति सोच्ने सर, कति सोच्ने यसको लागि मैले।
र
सोच्नु पर्दैन अब मेरो, म तेरो लागि मरिसके सोच्ने, आफ्नो काम गर्ने, अगाडि बढ्ने। म तेरो लागि मरिसके, तँ मेरो लागि मरिसकिस्।
अब प्रवीणा ठिक छ, अझै पनि सोच्नु होइन भन्दै अब आज हामी के छ भने कुराकानीको यो आजलाई चाहिँ हामी बिट मारौँ है। फेरि पनि थप चाहिँ नि अब केही जिज्ञासा आयो भने फेरि पनि कुराकानी राखौँला, गरौँला।
थप जिज्ञासा सिज्ञासा होइन सर, आजको मितिबाट यसले मलाई नाना भातीको आरोप लगाएर मिडियामा हाल्छ भने म पनि के कदम चाल्छु भन्ने कुरा यसले सोचेको पनि छैन होला। यसले त भन्छ होइन, पहिला नै भनिसकेको छ होइन, मलाई केही भयो भने मेरो नाम लिनु भनेर।
फाइदा अब फाइदा छैन।
म पनि भनिदिन्छु कि मैले के गलत कदम चालेँ भने लुमस राज नेउपाने धनगढी 8 कैलाली क्याम्पस रोडको होइन यो र यसको श्रीमती प्रमिला घिमिरे नाम तोकेरै भनिदिन्छु म, मलाई कुनै डर छैन।
अरू कोही बस्दैन।
ल ठिक छ प्रवीणा बुनु, प्रवीणा बुनु, मलाई थाहा छ तिम्रो आँखामा जति रिसहरू देखिएको छ, तिम्रो मनमा भावना पनि छ। पक्कै पनि तिमी त्यस्तो होइन कि तिमी एउटा ढुङ्गोले बनेको मान्छे होइन, माटोले बनेको मूर्ति होइन। त्यसले
को ढुङ्गाले बनेको र को माटोले बनेको भन्ने कुरा त प्रत्यक्ष नै देखिन्छ क्या।
गर्दाखेरि तिम्रो भित्रमा
ए फुच्चे रुन्छे किन? तँलाई सपोर्ट गरेको छैन मैले पिलपिले, जतिखेर रुन्छे
सपोर्ट चाहिँदैन मलाई, म तेरो लागि मरिसकेँ, त मेरो लागि मरिसकिस्, सक्यो।
ल ल अब ठिक छ लुमस, लुमस
रुन्छे, जतिखेर पिलपिल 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 गरेको छ, केही नगरे जस्तो सबै उसैको लागि गरेको छ यार सबै कुरा।
अब के छ भने अब ठिक छ, अब ऊ यदि बस्दैन भने ठिक छ। अब उसको विरुद्धमा तपाईँ अगाडि तपाईँले अब भिडियो बनाउने यस्तो नगर्नुहोस् अब है। आखिरीमा के छ भने तपाईँले जति चाहिँ बदनाम गर्नु थियो गरिसक्नुभयो होइन, बदनाम भइसक्यो। तर तपाईँले सुन्नु, तपाईँले गरेको बदनाम खास चाहिँ अब माया थियो है।
मोटो मोबाइलले
अब मान्छेले नराम्रो बुझे तापनि वास्तवमा भित्र भावना तपाईँको माया थियो अझै पनि प्रवीणाप्रति। तपाईँको भित्र मन मलाई थाहा छ, प्रवीणा अझै पनि फर्केर आओस् भन्ने नै छ। किनकि तपाईँले मुखले नभने पनि मैले तपाईँको, किनकि हामी यो पत्रकार जगतमा काम गरेको थुप्रै भइसक्यो कि त्यसले गर्दा हामीलाई अनुभव हुन्छ यो मान्छेले कुन इन्टेन्सनले यो काम गर्दैछ भन्ने कुरा थाहा हुन्छ।
छ मलाई नआउने।
त्यसले गर्दाखेरि प्रवीणा अब यसलाई नै सबै थोक हो भनेर नसोच्नु, जीवनमा यस्तो हुन्छ, यो जिन्दगी हो।
रवि लामिछाने जस्तो अथवा प्रधानमन्त्री जस्तो प्रचण्डको पनि थुप्रै भिडियोहरू आउँछ नि त होइन, आउँछ जीवनमा, यो आउँछ जान्छ। र अझै अझै प्रवीणाले आफूभित्रको एउटा मनलाई होइन, आफूभित्रको एउटा मुटुलाई अझै पनि एउटा रिफ्रेस गर्नु, सोच्नु कि जिन्दगी अगाडि के छ त, म एक्लै बाँच्दाखेरि के हुन्छ त, कल्पना गर्नु एकचोटि। र लुमससँग फेरि एकछिन एकछिन मेरो दुई मिनट कुरा के छ भने, कथा सुरुवात गर्न जति सजिलो छ त्यो कथालाई इन्डिङ गर्न त्यति नै गाह्रो हुन्छ।
कसैसँग जिन्दगी साथमा दिएर बाँच्नुभन्दा त बरु एक्लै एक्लै नै जीवन बिताउनु नै सही हुँदो रहेछ।
र कथाको इन्डिङ चाहिँ राम्रो हुनुपर्छ। इन्डिङ त होला, जसरी पनि होला, तर त्यो कथाको इन्डिङ चाहिँ झुर खालको, जिन्दगीभरि सहारा बेगरको, उमेर ढल्किँदै गएपछि त हातपाउ पनि बस्दै जान्छ, रोगहरू पनि लाग्दै जान्छ। त्यति बेला
रोग त उसलाई लागेकै छ अलरेडी, रोग छ, थाइरोइड छ।
जीवनसाथीको सहारा चाहिन्छ, समाजको अगाडि पनि त जीवनसाथी चाहिन्छ, समाजले हेर्दा पनि आफन्तले हेर्दा पनि होइन।
त्यति बेला मलाई कुनै समाजको साथ पनि चाहिएन, न त मलाई मेरो घर परिवारको साथ चाहिन्छ होइन।
ल
मैले मेरो साथ पाउने भनेको म आफू आफ्नो भविष्य आफू अगाडि बढेर मैले आफ्नो पाउने होला।
अब भन्नुहोस्, अब के छ भने आज उपरान्त अब हाम्रो चाहिँ नि प्रवीणा बहिनीले पनि लुमसको विरुद्धमा केही नगर्ने, ठिक छ? हुन्छ?
मैले त उसको विरुद्धमा सर मैले गर्न चाहेको भए जे पनि गर्न सक्थेँ होला नि त। म आजसम्म 7 महिनासम्म उसले जति पनि मेरो खिलाफमा बोलेको छ नि, मैले पनि बोल्न सक्थेँ होला नि त।
ल ठिक छ, गर्नु भने राम्रो।
मैले के गरेको छु उसको लागि सोध्नु उसलाई, मैले के यदि त्यस्तो केही गलत केही बोलेको छु भने।
ल र अब लुमसले पनि अब सकेसम्म होइन, अब उपरान्त नगर्नु, किनकि अब तपाईँले जुन गर्नुभयो, कोसिस गर्नुभयो आफ्नो श्रीमतीलाई आफ्नोमा ल्याउने प्रयास गर्नुभयो, त अझै पनि सोच्ने मौका छ प्रवीणालाई, सोच्नुहोस् होइन। र अब चाहिँ एकअर्का विरुद्ध यस्तो खालको काम तपाईँहरूले नगर्नुहोस् है, मेरो सुझाव छ। किनकि जिन्दगी एकअर्काको पछि लागेर मात्रै खतम गर्नुभन्दा केही नयाँ काम गरेर नयाँ जीवन सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुन्छ। लुमसको पनि अगाडि उमेर छ, जीवन छ, र प्रवीणाको पनि बाँकी जीवन छ, र बाँकी
बाँकी जीवन छ, म पनि केही गरेर देखाउन सक्छु क्या अझै पनि।
ल ठिक छ। आजलाई हामी अब कुरालाई बिट मारौँ है, हाम्रो अर्को अन्ततिर पनि जाने कार्यक्रम छ। बाँकी हामी भोलि एउटा चाहिँ नि ठिक छ, अब मलाई लुमसले पनि दाई भनेर मलाई फोन गर्न सक्नुहुन्छ, प्रवीणाले पनि दाई भनेर मलाई आफ्नो होइन कुराहरू कुराकानी गर्न सकिन्छ। हाम्रो सम्बन्ध चाहिँ के छ भने एउटा राम्रो सकारात्मक ढङ्गले तपाईँ हाम्रो सम्बन्ध अगाडि बढ्न सक्छ, एउटा मानवीय हिसाबले होइन, सकारात्मक हिसाबले। र तपाईँहरू न मलाई हामीलाई प्रवीणासँग रिसिबी छ, न लुमससँग रिसिबी छ, हाम्रो लागि को काखा को पाखा कोही छैन, सबै समान हाम्रो लागि। हिजो पहिला विगतमा अपरिचित हुनुहुन्थ्यो, अब तपाईँहरू हामीसँग परिचित हुनुभयो, तपाईँ हाम्रो साथी हुनुहुन्छ, तपाईँ हाम्रो होइन दाजु भाइ बहिनी हुनुहुन्छ। म अलिक सिनियर भएको नाताले तपाईँहरू मेरो भाइ बहिनी हो होइन। मिलन भएछ भने, पुनर्मिलन भएछ भने भाइ बुहारी भनौँला अथवा बहिनी ज्वाइँ भनौँला होइन, यसरी नाता कन्भर्ट गर्न सकिन्छ। त सो अब गाइस, अब आजलाई हामी हाम्रो यो कुराकानी यहीँ अन्त्य गरौँ। र लुमसले पनि अब के छ भने अब प्रवीणाको कुनै पनि खालको गतिविधि नगर्नु है, काम अब त्यो त्यति उपयुक्त हुँदैन।
हजुर,
र अब प्रवीणाले पनि लुमसको विरुद्धमा कुनै गतिविधि नगर्नु, सकिन्छ भने मिल्नु। म तपाईँहरूको लागि हरदम, तपाईँहरूले मलाई 12 बजे राति फोन गरे पनि म तपाईँहरूको लागि हामी रेडी छौँ। तपाईँहरूको लागि के गर्नुपर्छ, कानुनी प्रक्रियामा गर्नुपर्छ, सामाजिक के रोल गर्नुपर्छ, के भूमिका गर्नुपर्छ, हामी गर्छौँ। ओके, हुन्छ हुन्छ, ओके पछि।
हुन्छ हुन्छ सर।